Guys, subscribe Kantipur TV HD on YouTube and don't forget to press the bell icon for more interesting updates.
अधिकांश भूकम्प पीडितले समयमा अनुदान नपाएकै कारण घर बनाउन सकेका छैनन्। काभ्रेमा भने पानी अभावले आवास निर्माण सुस्त भएको छ, तर पीडितहरु अनुदान गुम्ने डरले पानी किनेर भए पनि घर निर्माणमा जुटेका छन्।
पहिलो किस्ता अनुदान लिइसकेकी काभ्रे मण्डन देउपुरकी विमला दनुवारले घर निर्माणको काम डिपिसीसम्म मात्रै सकेकी छन्। अनुदानको पैसाले घर बनाउन नपुग्ने समस्या त छँदै थियो, पानी अभावले निर्माणमा अझ सकस थपिएको छ। उनले अहिले दैनिक 100 लिटरका दरले पानी किनेर घर निर्माणमा प्रयोग गरिरहेकी छिन्, त्यो पनि गाईको दुध बेचेको पैसाले।
हाम्रो एउटा गाईले पुग्दैन, गाईको दुधले अब बाख्रा कुखुरा बेचेर होइन घरको भएको जति बेचेर पानी किनेर घर बनाउनै सुरु गरेको छ भर्खर।
काभ्रेको मण्डन देउपुर, नमोबुद्ध, पाँचखाल, तिमाल लगायतका स्थानका अधिकांश भूकम्प पीडितको समस्या विमलाको भन्दा केही फरक छैन। 3 वर्षसम्म पानी अभावकै कारण घर बनाउन नसकेका उनीहरू पछिल्लो समय भने अनुदान गुम्ने डरले जति पैसा भन्यो त्यति तिरेर पानी किन्न बाध्य भएका छन्।
म त अब दुध बेचेर पानी किनेर घर बनाएको छु र अनिखेरि फेरि दुध बेचेर फेरि भैँसीले पानी किनेर अनि खुवाएको छु।
भूकम्प पीडितहरूले आवास निर्माणका लागि आवश्यक 1 लिटर पानीलाई 2 रुपैयाँसम्म तिर्नु परेको छ। स्थानीय जनप्रतिनिधिहरू भने भूकम्प पीडितको यो समस्या सम्बोधन गर्न ठाउँ ठाउँमा पोखरी खन्ने लगायतका काम थालेको बताउँछन्।
हामीले चाहिँ अब एक गाउँ एक पोखरी बनाउने भन्ने अवधारणा छ नगरपालिकाको र वातावरणको लागि पनि राम्रो र गाउँको लागि पानीको स्रोतको लागि नै राम्रो। र अर्को चाहिँ हामीले अब रोसी खोला अनि तेमाल भनेर रोसीको पानी ल्याउने अनि फ्याङ खोलाको पानी ल्याउने भन्ने योजनाहरू छ।
स्थानीय आवास निर्माणका लागि अनुदान सम्झौता गरेका काभ्रेका 66,764 भूकम्प पीडितमध्ये अहिलेसम्म 11,136 परिवारले मात्र घर बनाइसकेको पुनर्निर्माण प्राधिकरणले जनाएको छ। भूकम्प गएको 3 वर्षसम्म घर बनाउन नसकेका भूकम्प पीडितले अहिले अनुदान गुम्ने डरले घर त बनाउन थालेका छन्, तर घर बनाउनको लागि पानी किन्न आफूसँग भएका चौपाया समेत बेच्नु परेको छ। कान्तिपुर समाचारका लागि रमा दाहाल, काभ्रे।